नमस्कार सम्पूर्ण साथीभाइहरूलाई, स्वागत छ फेरि एउटा न्यू भिडियोमा। र आजको न्यू भिडियोमा तपाईहरुलाई म सिकाउने छु कसरी ब्रोकर 42 बाट हामीहरू एउटा ब्रोकर बनाउने र सबैजनाले योमा धेरै प्रब्लम आउँदै रहन्छ, त्यो कारणले यो भिडियोलाई राम्रोसित हेर्नुहोला र लास्टसम्म हेर्दै हेर्नुहोला। सबैभन्दा तपाईँलाई के गर्नुपर्छ, सबैभन्दा बेस्ट र राम्रो ब्रोकर अहिलेको टाइममा म युज गर्दैछु ब्रोकर 42 हो र म पनि यही युज गर्दैछु र जति पनि मेरो ब्रोकर एकाउन्ट हो म यहीँबाट ओपन गरेको छु। र सबैभन्दा पहिला तपाईँले के गर्नुपर्छ र ब्रोकर 42 मा क्लिक गर्नुपर्छ र ब्रोकर 42 मा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अनलाइन रजिस्टर फर्म लेखेको छ, सिम्पली योमा क्लिक गरिदिनुपर्छ। र योमा क्लिक गरेपछि म यता पहिलेदेखि नै भरेर राखेको छु। यस्तो इन्टरफेस आउँछ तपाईँलाई फर्स्टमा। यहाँ तपाईँलाई इन्डिभिजुअल दिनुपर्छ र त्यसपछि यहाँ मोबाइल नम्बरमा तपाईँहरूलाई आफ्नो जे मोबाइल नम्बर छ ब्याङ्कमा दिएको त्यो मोबाइल नम्बर दिने हो। र यहाँ ब्रान्चमा तपाईँहरू यहाँ काठमाडौँ सिलेक्ट गर्नु होला, किनकि यहाँ सिलेक्ट गरेपछि अलिक छिटो भन्ने छ। र त्यसपछि तपाईँलाई यहाँ आफ्नो जिमेल दिनुपर्छ र जिमेल दिएपछि नेक्स्ट गर्नु र त्यसपछि तपाईँले आफ्नो यहाँ नाम फिलअप गर्नुपर्छ, जस्तै तपाईँको नाम जे हो त्यो दिनु होला, फर्स्ट नेम र लास्ट नेम र मिडल नेम पनि छ त्यो पनि दिनु होला। र तपाईँ मेल र फिमेल हुनुहुन्छ त्यो दिनु होला। र त्यसपछि यहाँ डेट अफ बर्थ दिएको छ, तपाईँले डेट अफ बर्थ दिनुको मन छ भने त्यो दिनु होला। त्यसपछि आफ्नो बुवाको नाम र आमाको नाम र हजुरबुवाको नाम यहाँ लेख्नु होला। र त्यसपछि यहाँ is NRN छ यसलाई नो गरिदिनु होला, is minor छ यसलाई पनि नो गरिदिनु होला। नेसनालिटी नेपाली हुनेछ। त्यसपछि तपाईँलाई नेसनल आइडी परिचय पत्र जसलाई भनिन्छ हामीहरू, ऊ तपाईँको यहाँ नम्बर हुन्छ, त्यहाँ नम्बर जे हुन्छ तपाईँले यहाँ दिनुपर्नेछ र सेम टु सेम दिनु होला, मिस्टेक नगर्नु होला, किनकि मिस्टेक भएपछि अलि धेरै मतलब गाह्रो हुन्छ पछि छेउदा। त्यसपछि तपाईँलाई कन्ट्याक्ट सपोर्टलाई कल गरेपछि त्यो सल्भ हुन्छ क्या, त्यो कारणले हेरेर दिनु होला, दुईचोटि तिनचोटि चेक गरेर। त्यसपछि तपाईँले यहाँ सिटिजनसिप नम्बर दिनु होला र तपाईँको नागरिकता कहाँबाट बनेको छ त्यहाँको प्लेसको नाम दिनु होला, जस्तै तपाईँ सप्तरी, धनुषा जहाँ पनि हो जस्तै नामको त्यहाँबाट दिनु होला। त्यसपछि तपाईँको त्यो नागरिकता कहिले बनेको हो त्यसको जारी मिति होला तलमा, त्यो तपाईँहरू जारी मिति यहाँ लेखिदिनु होला। त्यसपछि तपाईँको म्यारिड भएको छ कि छैन, म्यारिड छ भने म्यारिड दिनु, अनम्यारिड छ भने अनम्यारिड दिनु। तपाईँ अकुपेसन के गर्दै हुनुहुन्छ, तपाईँ केही काम गर्दै हुनुहुन्छ त्यो दिनु होला। त्यहाँ सबै कुरा यहाँ दिएको छ, agriculture, housewife, student, for employment जे हो तपाईँ त्यो दिनु होला, या गभर्मेन्ट जब गर्दै हुनुहुन्छ त्यो दिनु होला। र म जस्तै स्टुडेन्ट हो भने स्टुडेन्ट दिएर यहाँ तपाईँलाई फेरि कन्ट्याक्ट नम्बर दिनुपर्छ, जे तपाईँको कन्ट्याक्ट नम्बर ब्याङ्कमा छ same to same contact number यहाँ दिनु होला। त्यसपछि त यहाँ फाइनेन्स डिटेलमा अप टु 5 लाख दिँदा हुन्छ, किनकि त्योभन्दा कम छैन, अप टु 5 लाख दिनु होला। त्यसपछि involve in the investment company, तपाईँ कुनै कम्पनीमा इन्भल्भ छ कि छैन त्यो दिनु होला, जस्तै मेरो छैन भने नदिनु होला। र त्यसपछि तपाईँहरू यहाँ पर्मानेन्ट एड्रेसमा हुनुहुन्छ, या पर्मानेन्ट एड्रेसमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई कहाँको स्टेट हो, तपाईँ कुन स्टेटमा बस्नुहुन्छ त्यो स्टेट दिनु होला। र त्यसपछि डिस्ट्रिक्ट कुन हो त्यो दिनु होला र म्युनिसिपालिटी कुन हो, तपाईँको गाउँपालिका या नगरपालिका के हो त्यो दिनु होला र वार्ड नम्बर दिनु होला र गाउँको नाम यहाँ लेख्नु होला, स्ट्रिट टोल जे तपाईँको गाउँको नाम हो त्यो लेख्नु होला। त्यसपछि यहाँ नेक्स्ट गर्दाखेरि तपाईँलाई यहाँ यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईँलाई यहाँ कुन ब्याङ्कबाट तपाईँले आफ्नो एकाउन्ट खोल्नु भएको छ, जस्तै म अहिले यहाँ गर्दैछु ग्लोबल आइमी ब्याङ्क। र त्यसपछि तपाईँले यहाँको सेलेक्ट ब्रान्च गर्नुपर्छ, कुन एरियाको ब्रान्च हो तपाईँले सिम्पली त्यही एरियाको ब्रान्च सेलेक्ट गर्नु, यहाँ सबै ब्रान्च हुन्छ। र ट्रान्जेक्सन टाइम तपाईँ के कारणले ट्रान्जेक्सन जे छ तपाईँको एकाउन्ट टाइप्स, जस्तो सेभिङ छ कि लोनवाला छ या करेन्ट छ, जस्तै मैले सेभिङ भने त सेभिङ दिनु होला र एकाउन्ट नम्बर यहाँ राम्रोसित दिनु होला। त्यसपछि यहाँ नेक्स्ट गर्दाखेरि तपाईँलाई यहाँ बिओआइडी नम्बर भन्छ, बिओआइडी नम्बर त तपाईँहरूलाई थाहै होला, डिमेट बनाउँदाखेरि तपाईँलाई बिओआइडी नम्बर आएको हुन्छ, सिम्पली 16 डिजिटको नम्बर छ त्यो बिओआइडी नम्बर दिनु होला। त्यसपछि यहाँ नेक्स्ट गर्दै हिँड्नु होला। यहाँ तपाईँले सबै कुरा भन्छ, के कस्तो केस छ या पोलिटिक्समा बस्नुहुन्छ, के कस्तो पास्टमा भएछ त्यो हुन्छ, सबैमा नो गरिदिनु होला, यहाँ नो गर्दा पनि हुन्छ सबैमा। त्यसपछि नेक्स्ट गर्नु होला। यहाँ सिटिजनसिप फोटो, तपाईँको नागरिकताको फोटो यहाँ ब्याक साइडको फोटो यहाँ अपलोड गर्नु होला। र त्यसपछि नेसनल आइडेन्टिटी कार्ड, तपाईँलाई यहाँ परिचय पत्र दिनुपर्छ र परिचय पत्रको फोटो हुन्छ तपाईँले बनाउनु भएको, त्यो फोटो यहाँ अपलोड गर्नु होला। त्यसपछि सिटिजनसिप फ्रन्ट साइड, मतलब तपाईँको नागरिकताको अगाडिको फोटो यहाँ माग्दैछ र यहाँ दिनु होला। त्यसपछि यहाँलाई पासपोर्ट साइज फोटो दिनु होला आफ्नो। र त्यसपछि राइट थम्ब भन्दैछ र लेफ्ट थम्ब तलमा छ, यो दुइटैमा के गर्नुपर्छ, तपाईँको फिङ्गर प्रिन्ट हुन्छ, बायाँ हातको र दायाँ हातको दुवै हातको फिङ्गर प्रिन्ट यहाँ दिनु होला। त्यसपछि सेल्फी क्यारेज, तपाईँको नागरिकता पक्रेर हातमा पक्रेर एउटा मान्छेले भन्नु होला, यो हातमा पक्रेर एउटा फोटो क्लिक गरिदिनुको लागि त क्लिक गरिदिन्छ, त्योमा तपाईँको फेस र नागरिकता राम्रोसित आउनु पर्यो। तब यहाँ यो फोटो दिनु होला र सिग्नेचर तपाईको यहाँ अपलोड गर्नु। त्यसपछि यहाँ नेक्स्ट गर्दाखेरि तपाईलाई यहाँ सबै कुरा एग्रिमेन्ट बन्दै हुन्छ, सबै पढ्नु पर्दैन यति। तपाई के गल्ती गर्नुभएको छ के छ सबै कुरा यहाँ लेख यहाँ पनि दिएको हुन्छ, सबै कुरा तपाई यहाँ चेक गर्दा हुन्छ। जस्तै मैले यो दिएँ, यो दियो, यो दियो, जे छ सबैभन्दा यो रुलहरू हो। र त्यसपछि तपाईलाई यहाँ के गर्नुपर्छ, सबमिट गरिदिनुपर्छ। र यहाँ सबमिट गर्दाखेरि तपाईलाई सबै कुरा भइ नै हाल्छ। त्यसपछि तपाईले एक दिन र एक दिन जतिमा आजकल ब्रोकरले बनाएर दिइहाल्छ, तपाईको ब्रोकर आइडी पासपोर्ट जे हुन्छ त्यो दिइहाल्छ। त्यो भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियो लाइक, च्यानल सब्सक्राइब र साथीभाइहरूसँग यो भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै यस्तै टपिकहरू सेयर याता नेपालमा आउँदै रहन्छ। धन्यवाद।